राति सुत्नु अघि मासु खाने बानी छ? त्यसो भए आजै छाड्नुहोस् रातीमा मासु खान, नत्र गम्भीर रोगको सामना गर्नु पर्ला। हो, तपाईले सही सुन्नुभयो। मासु मात्र होइन, चकलेट पनि रातिमा खानु खतराजनक मानिन्छ। आजको भिडियोमा रातिमा खानै नहुने 5 खानेकुराको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सामान्यतया रातिमा ढिला खाना खाने र खाने बित्तिकै सुत्ने बानी स्वास्थ्यका लागि घातक मानिन्छ। राति अबेरसम्म खाना खाने र सुत्ने बेलामा केही खाने बानी छ भने आजैबाट हटाउनुहोस्। आजको भिडियोमा रातिमा खाने नहुने 5 खानेकुराको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला चकलेट। चकलेटमा सुगर र फ्याटको मात्रा बढी हुने भएका कारणले चकलेट दाँतमा टाँसिएर रातभरि बस्यो भने यसले एकातिर दाँत बिगार्छ, अर्कोतिर राति खाएको चकलेटले एसिडिटी बढाउने भएकाले निद्राको समस्या निम्तन सक्ने कारण पनि रातिमा चकलेट नखान चिकित्सकहरूले सुझाव दिने गरेका छन्। त्यस्तै पास्ता। पास्तामा अत्याधिक कार्बोहाइड्रेट हुन्छ। धेरै कार्बोहाइड्रेट भएको खाना खाएर सुत्दा मानिसको तौल बढ्ने भएकाले रातिमा पास्ता खानु हुँदैन। तौल नियन्त्रणका लागि पनि रातिमा पास्ता खानु राम्रो मानिँदैन। यदि यस्तो बानी भएमा आजैबाट तपाईँले त्याग्ने गर्नुपर्छ। पिज्जा। साँझ परेपछि रेस्टुरेन्टतिर घुमेर पिज्जा खाएर ओछ्यानमा गई अबेरसम्म मोबाइल चलाएर सुत्ने बानीबाट ग्रसित छन् अहिलेका मानिसहरू। विशेष गरी युवा पुस्तामा यो समस्या बढी छ। तर पिज्जामा पाइने अधिक क्यालोरीले शरीरलाई फाइदा पुर्याउँदैन। एकातिर मोटोपन नियन्त्रण हुँदैन, अर्कोतिर राम्ररी पाचन प्रक्रिया हुन सक्दैन। त्यसैले कहिलेकाहीँ पिज्जा खान मन लागेमा दिउँसोको समयमा खानु राम्रो मानिन्छ। अत्याधिक चिल्लो र पिरो, सुत्नु अघि धुलो खुर्सानी मिसाएको खानेकुरा खानु हुँदैन। यसले पेटमा असर पुर्याउँछ। खुर्सानी खाँदा एसिडिटी, उच्च रक्तचाप र कब्जियतको समस्या आउन सक्छ। चिल्लो खानेकुराले कफ बढ्ने, अनिद्रा, मोटोपना लगायत अन्य विभिन्न समस्या निम्ताउन सक्छ। त्यस्तै मासु। मासु कुन समयमा खाने भन्ने विषयमा बेला बखतमा चर्चा भइरहन्छ, तर विज्ञहरू भन्छन् मासुजन्य कुरा राति नखाँदा उत्तम हुन्छ। चिकित्सकहरू भन्छन् अधिकांश मानिसले मासु रातिमा पकाएर खाने गर्छन्, जुन स्वास्थ्यका हिसाबले राम्रो होइन। राति मासु खाएर सुत्दा पाचन प्रक्रियामा समस्या आउन सक्छ। राम्ररी पाचन हुन पाउँदैन। मासुमा प्रोटिनको मात्रा बढी हुन्छ, जसले मोटोपना बन्न सक्छ। सकभर बिहान र दिउँसो मासु समावेश गर्दा राम्रो हुन्छ। फ्रुट्स जुस, कफी, अत्याधिक पानी। फ्रुट जुसमा एसिडिटी हुन्छ, कफीमा क्याफिन नामक तत्त्व हुन्छ। त्यसैले राति फलफुलको जुस खाँदा डायबिटिज र पेट पोल्ने समस्या आउँछ। कफीले निद्रा भगाउँछ। यदि राति अत्याधिक पानी पिउनु भएमा घरिघरि पिसाबका लागि बिउजिरहनुपर्छ। यसो हुँदा शरीरले आनन्दको निद्रा लिन सक्दैन। त्यसमाथि राति पेटभरि पानी खाँदा उकुस मुकुस भई राति सुत्न समेत अप्ठ्यारो हुन्छ। बरु प्यास लागेका बेला घाँटी भिजाउने हिसाबले पानी पिउनुपर्छ।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।